भरत अधिकारी के भरत तिवारी सर, आजको बधाई तथा सम्मान कार्यक्रमका सभापति, हाम्रो यस विद्यालयका ज्येष्ठ नागरिक, यही स्कुलका अध्यक्ष रत्न परियारज्यू, हाम्रो यस तारकेश्वर नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व कृष्ण हरि महर्जनज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथि, हाम्रो नगरपालिकाका कार्यकारी प्रमुख, जिल्ला समन्वयका प्रमुखज्यू, नगर शिक्षा प्रमुखज्यू, हाम्रो यस वार्डका अध्यक्ष कुमार राईज्यू, हाम्रो यस वार्डका सदस्यज्यूहरू, मञ्चमा आसीन बुद्धिजीवी, समाजसेवी लगायत हाम्रो यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका सहयोगका पदाधिकारीज्यूहरू लगायत हाम्रो यस मञ्चमा आसीन उपस्थित सम्पूर्ण अतिथिगणहरू र आजको यस बधाई कार्यक्रममा विशेष समय लिएर उपस्थित हुनुभएका हाम्रा अभिभावकज्यूहरू, सुरक्षाकर्मी, पत्रकार मित्र लगायत उपस्थित सम्पूर्ण हाम्रा देशभक्त कर्णधार युवा नानी बाबुहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो स्कुलको अभिभावक सङ्घको तर्फबाट सबैमा हार्दिक नमनसहित मेरो शुभ बिहानीको नमस्कार गर्न चाहन्छु। अब थुप्रै कुराहरू आए, म छोटो समयमा थोरै कुराहरू राख्नेछु। मलाई लाग्छ यो 3 वर्षको पिरियडमा हामीले केही गऱ्यौँ, केही गर्न बाँकी छ। हाम्रो आदरणीय व्यक्तित्व आज यो सभामा आउनु भएको छ, फर्स्टचोटि यो सभामा आइदिनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले त सायद अनुहार पनि आजै देखाएको थिएँ जस्तो लागेको छ, किन होला हाम्रो स्कुललाई माया मारेको भन्ने जस्तो लागेको थियो, खुसी लाग्यो, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ के अनुरोध गरेँ भने हामीले भन्नुपर्छ, यो स्कुलमा लगभग यहाँको स्थानीयका बच्चाहरू 10% र 15% मात्रै होलान्, प्रायःजसो विद्यार्थीहरू बाहिरबाट आएर बसेका हुन्छन्। तर पनि जसरी बाहिरबाट आएर जसरी यो हाम्रो रिजल्टहरू आएको छ, यो एकदम के छ, सराहनीय छ। तर गर्न नसकेको होला, हामीले भूमिका निर्वाह गर्न नसकेको होला, त्यो आफ्नो ठाउँमा छ। किनभने सबै डेरा गरेर बस्ने साथीहरू छन्, मैले यो अनुभूति गरेको छु। किनभने धेरै गुनासोहरू राखेका छन्, हामीलाई स्कलर हालिदिनु पर्यो सर भन्छन्, तर हाम्रो स्कुल सरकारी हो, त्यति फिस त लाग्दैन। तर पनि अहिलेको नयाँ सरकारको नीतिअनुसार पनि के भनेको छ, फिसै नलिनुहोस् भनेको छ। तर के गर्ने त, हाम्रो त शिक्षकको दरबन्दी नै छैन। हामीले यो कुरा राख्नुपर्छ। हामी अभिभावक हौँ, म अभिभावकको नेतृत्व गर्छु। त्यो मानेमा पनि मैले के भन्न चाहन्छु भने नेतृत्व आएको दिन मजाले बोल्नुपर्छ, हामी पछाडि कुरा गर्दैनौँ, तर नेतृत्व आएको दिन हामीले चाहिँ रिक्वेस्ट गर्ने कुरा हामी डराउँदैनौँ। हामी भन्छौँ हाम्रो 1.5 वर्षदेखि चाहिँ यहाँ शिक्षक पठाउनु पर्ने, अहिलेसम्म पठाउन नसक्नुको कारण चाहिँ अहिले हाम्रो मेयरज्यूले भनिदिनुहुन्छ। यसमा चाहिँ म एकदम आशावादी छु। अझै पुगेको छैन। यो स्कुललाई हामीले हाम्रो पालामा जिपिए 4 ल्याएर त्यस पछाडि हामीले बिदाई हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। सरले पनि अघि यसरी नै प्रतिबद्धता जनाउनु भएको थियो, मेरो पनि यही लक्ष्य छ। हामीले 3.89बाट अहिले 3.91 ल्याएको छौँ र विद्यार्थी पनि पोहोर साल 28 जनाको चाहिँ केही ब्याकहरू लागेको थियो, हामीले योपालि के अरे 22 जनामा झारेका छौँ। अझ हामी आशावादी छौँ। शिक्षक नपुगेर पनि हामीले जुन तरिकाको चाहिँ पर्सेन्टेजहरू बढाइरहेछौँ, यो चाहिँ एकदम सुखद छ। तर सबै जसरी हाम्रो वडाको प्रतिनिधि हुनुहुन्छ, यहाँको नगरको प्रतिनिधि हुनुहुन्छ, शिक्षा शाखाको प्रमुख यहीँ हुनुहुन्छ, सबै नेतृत्वले चाहिँ हामीलाई सहयोग गर्यो भने यो सरकारी स्कुल नेपालकै 1 नम्बर बनाउने चाहिँ हामी कोसिस गर्नेछौँ भन्ने मेरो पनि प्रतिबद्धता छ। किनभने म यो स्कुलमा मेरो बच्चा भएर मात्रै होइन, म मेरो बच्चालाई मात्रै फोकस गरेर म काम गर्दिनँ। समग्र जति बच्चाहरू छन् यिनीहरू सबै हाम्रो के हुन्, देशभक्त कर्णधार हुन् भनेर लागेको भएको हुनाले म यो अभिभावक सङ्घमा चाहिँ आबद्ध भएको हो। त्यसो भए हुनाले म कुनै कन्जुसाइ नगरिकन भन्छु, हामी चाहिँ समग्र एज ए होल सबैलाई चाहिँ फाइदा हुने गरेर, मेरो बच्चा फेलै भएन केही छैन, तर बच्चा सबैको के हुनुपर्छ, समग्रमा राम्रो हुनुपर्छ भनेर चाहिँ हामी लागिरहेको हुनाले म के अपिल गर्न चाहन्छु भने हाम्रो चाहिँ जो अहिलेको नीति छ यसलाई जनताले अनुमोदन गर्ने हो, जनताले जे पनि गर्न सक्छ। यसो भए हुनाले म के अपिल गर्छु भने हामीले कुनै स्कुलमा चाहिँ पैसा उठाइरहेछ, कुनै ठाउँमा उठाएको छैन, त्यो हाम्रो निर्णय कुरा हो, अभिभावक सङ्घको निर्णय कुरा हो। कसैले नउठा भन्दैमा उठाउन नमिल्ने भन्ने पनि हुँदैन। हामीलाई आवश्यकता अनुसार व्यवस्थापन समितिले हामीलाई अपिल गर्छ भने जनतालाई हामीले त्यो सहयोग गर्न सक्छौँ र गर्छौँ पनि, त्यो पनि हाम्रो प्रतिबद्धता हो। म यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु, किनभने हामीले अहिले पनि अभिभावकलाई अपिल गरिरहेछौँ। अपिल गर्ने हाम्रो एउटा के हो, अभिभावक सङ्घ भनेको जनतालाई अपिल गरेर खुसी पारेर हामीले तपाईँहरूलाई चाहिँ दिने इनपुट र आउटपुटलाई चाहिँ हामी यसरी गर्न सक्छौँ भन्ने तरिकाको चाहिँ जुन प्रकारको चाहिँ प्रतिबद्धता हामीले हाम्रो अभिभावकलाई गरेका छौँ, त्यसको निमित्त म प्रतिबद्ध छु। र अझ पनि यो स्कुललाई चाहिँ राम्रो चाहिँ गर्नको निमित्त हाम्रो प्रधान अध्यापक सर, हाम्रो सल्लाहकार शिवप्रसाद सापकोटा सरले जुन तरिकाले व्याख्या गर्नुभएको छ यो एकदम सराहनीय छ। र अलिकति मलाई चाहिँ कस्तो दुःख चाहिँ लागेको छ भने यहाँका चाहिँ मैले अघि पनि राखेको कुरा स्थानीय चाहिँ अलिक कम उपस्थित भइदिने कि स्थानीय भनेको त यहाँ जग बसाल्ने भनेको यहाँको स्थानीय हो नि त। अहिले बच्चा बोर्डिङमा होलान्, अर्को अर्को ठाउँमा होलान्, अलि धनीमानी होलान्, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको पनि लेभेलिटी त त्यति नै हो नि त, दायित्व छ। त्यसले गर्दाखेरि अलिकति आइदिने यो संस्था भनेको यहाँको स्थानीयको हो। हामी भनेका के हौँ भने बच्चा पढाउँछौँ, जान्छौँ। त्यसले गर्दाखेरि यो संस्थालाई चाहिँ संरक्षण गर्नको निमित्त यहाँको स्थानीय बुद्धिजीवी समाजसेवीहरूले पनि अलिकति स्कुलतिर फोकस गरिदियो भने त्यो राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो अपिल छ। किनभने हामी त आज आउँछौँ भोलि जान्छौँ, बच्चा पढाएपछि हाम्रो सिद्धियो, तर यहाँको स्थानीय भनेको त यहाँको जग हो नि त। त्यसले गर्दाखेरि मलाई कस्तो नराम्रो लाग्छ, कोही पनि आइदिँदैन कि। अनि तपाईँ यतातिर आइदिनु पऱ्यो नि त सर, तपाईँ यहाँ समाजसेवी यता उति भन्दाखेरि होइन सर मेरो त केही छैन भन्छ। अनि यो सहरमा बसेको मान्छेहरूको पनि यतिसम्म पनि बुझ्न सक्ने क्षमता छैन भने जसले बिरुवा रोप्छ भने उसको दायित्व हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ फोकस गरेर यहाँको स्थानीयहरू चाहिँ बढ्दै गयो भने यो संस्था अझ फोकस हुन्थ्यो भन्ने लाग्छ। जसरी मानौँ मनुबैजू छ, अरू अरू स्कुल छ, त्यहाँ स्थानीयहरू बढी भएको कारणले गर्दाखेरि के भएको छ, अलिकति राम्रो भएको हो कि भन्ने पनि लागेको छ। प्लस स्थानीय बढी भयो भने फेरि बजेट पनि बढी आउने रहेछ, त्यो पनि देखिन्छ कि अलि लगानी पनि बढ्दो रहेछ कि जस्तो लागेको छ। त्यसले गर्दाखेरि म।